नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ, जसलाई कतिले रासोपाको सरकार भन्छन्, कतिले बालेन सरकार भन्छन्। यद्यपि नयाँ सरकारले नयाँ कामहरू गर्छ भन्ने आशा अनुरूप जुन खालको मत यो सरकारले पाएको छ र सरकार अहिले सही ढङ्गले अगाडि बढेको छ भन्ने पाटो एउटातिर छ भने र केही कुराहरूमा चाहिँ गलत भइराखेको छ भन्ने विषयहरू पनि छन् र सरकारको चर्चा अनि आलोचना पनि छ। र यो सरकार अगाडि बढिरहँदाखेरिमा अब देशमा बजेटको कुरा छ, बजेट नजिकै छ आर्थिक वर्षको 2082-83 को बजेटलाई लिएर पनि एक किसिमका 83-84 को बजेटलाई लिएर पनि एक किसिमका चर्चा परिचर्चाहरू छन्। र बजेट आइरहँदाखेरिमा अब नेपालमा नयाँ सरकारले गर्नुपर्ने कामहरूका विषयहरू पनि छन् र विशेष गरी कृषिमा सरकार कसरी अगाडि बढ्छ अब, किनभने नेपाल कृषि प्रधान देश हो र यहाँको पहिलाको कुरा गर्ने हो भने नेपालमा कृषिमा आत्मनिर्भरता नभएर हामीले निर्यात पनि गर्थ्यौँ। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियालाई नेपालले धान चामल पठाउने र हाम्रा चाहिँ खाद्य वस्तुहरू निर्यात गर्ने हाम्रो देश नेपाल अहिले पूर्णतः हामी आत्मनिर्भर भन्दा पनि निर्यातमुखी कृषि अर्थतन्त्रमा छौँ भन्ने कुराहरू छ। र कृषिका बहसहरू, कृषिका विषयहरूमा धेरै ठुलो पढाइ हुन्छ, बहस पनि हुन्छ, तर अहिले कृषि पेसा पलायन भइराखेको छ। गाउँका खेतबारीहरू बाँझा छन्, युवाहरू विदेशमा छन्, तर कृषि सम्बन्धी बहस विषयहरू भने भइरहेका छन्। नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने विषय चलिरहन्छ। आज हामीले खास गरी नेपालमा कृषिमा के गर्न सकिन्छ र कृषिको विकासको लागि राज्यले के गर्नुपर्छ, बजेटमा कतिको प्राथमिकता दिनुपर्छ र कृषिका नाममा खुलेका संस्थाहरूले काम गरेका छन् छैनन्, खास गरी नेपालको अहिलेको कृषिको अवस्था कसरी सुधार्न सकिन्छ, यो विषयमा आज हामी कार्यक्रममा बहस गर्दैछौँ। र कृषि सम्बन्धी विषयमा बहस संवादहरू धेरै भएका छन्, तर ठोस रूपमा काम भने हुन सकिरहेको छैन। र पछिल्लो समयमा त अझ बाँदर आतङ्कको विषय संसदमै उठिराखेको छ। बाँदरले गर्दाखेरिमा गाउँघरमा बस्न, खेतीबाली गर्न गाह्रो भयो, बाँदरले चाहिँ त्यहाँ बसी खान दिएन, उत्पादन गर्यो कि बाँदर आएर खाइदिन्छ भन्ने समस्याहरू पनि संसदसम्मै यो विषय उठिराखेको छ। आज हामीले कृषि अर्थतन्त्र विज्ञ लक्ष्मण गुरुङसँग विशेष संवाद गर्दैछौँ। उहाँ कृषिमा लामो समयदेखि काम गर्नुभएको छ, यही विषयमा उहाँ आफ्नो अनुभव साटिरहनु भएको छ। आज हामी उहाँसँग उहाँको अनुभव सुन्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ लक्ष्मण सर।
धन्यवाद, नमस्कार।
अब भूमिकामा जे जे कुराहरू मैले भने, वास्तवमा नेपालमा कृषिका विषयमा धेरै बहसहरू हुन्छ, अन्तर्क्रिया हुन्छ, राज्यले बजेट पनि छुट्याउँछ, कृषिमा काम गर्ने विभिन्न निकायहरू पनि छन्, तर यो पेसा यति पलायन भइराखेको छ कि हामीले हेर्दा हेर्दै आजभन्दा 20-30 वर्ष अगाडि गाउँहरू हराभरा हुन्थे होइन, खेतीबाली हुन्थ्यो, धान मकै गहुँ उत्पादन हुन्थ्यो, आफ्नो उत्पादन आफ्नो घरमा खाएर पनि बिक्री वितरण गर्थे। अहिले ठ्याक्कै उल्टो छ, युवाहरू विदेशमा छन् कि काठमाडौँ छन्, गाउँको खेतबारीहरू सबै बाँझो छ। नेपालको कृषि पेसा अहिले कहाँ पुगिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ सर?
धन्यवाद।
हामी कहाँ छौँ?
तपाईँले जुन एउटा प्रश्न उठाउनु भएको छ, यो पेचिलो प्रश्न हो। विकासको दृष्टिकोणबाट मात्र नभइकन सामान्य जनजीवनको दृष्टिकोणबाट हेर्दा पनि अहिलेको कृषि पेचिलो अवस्थामा पुगेको छ।
हो।
पेचिलो अवस्थामा पुगेको छ भन्नुको अर्थ यसको सम्भावना सकिसकेको भन्ने होइन। तथापि कहाँ पुगेछ भनिरहँदाखेरि अहिलेको कृषिले यदि राज्यले योभन्दा अगाडिको कुराहरूलाई चाहिँ विश्लेषण गरेर जाने हो र त्यसको आधारमा कृषि विकासका रणनीतिलाई चाहिँ वस्तुगत ढङ्गले निर्माण गरेर जाने हो भने चाहिँ टर्निङ पोइन्ट आएको छ भन्छु म चाहिँ। टर्निङ पोइन्ट यो अर्थमा कि हिजो हाम्रो परम्परागत कृषि 40 वर्ष अगाडि जुन ढङ्गले गएको थियो त्यसमा केही रूपान्तरण आएको छ।
हो।
त्यो रूपान्तरणलाई राज्यले समयानुकूल त्यसलाई ग्रहण गर्न नसक्दा, त्यो अनुसारको चाहिँ प्रविधिहरूलाई चाहिँ स्वीकार गर्न नसक्दा, ध्यान दिन नसक्दा, यति धेरै चाहिँ तपाईँले अघि भनिसक्नुभयो संस्थाहरू हुँदाखेरि पनि दिन नसक्दा र हामीसँग भएको कृषि क्षेत्रमा भएको श्रमलाई प्रयोग गर्ने रणनीति बनाउन नसक्दा त्यसको चाहिँ विकल्पको रूपमा चाहिँ त्यो श्रमशक्ति युवाहरूले चाहिँ गैर कृषि क्षेत्रलाई आफ्नो आम्दानीको स्रोतको रूपमा अवलम्बन गर्यो भने अहिले चाहिँ के छ त भन्दाखेरि कृषि रूपान्तरण कसरी भइरहेछ भन्दाखेरि विश्वमा नयाँ नयाँ प्रविधिहरू आइरहेको छ जसले चाहिँ प्रत्यक्ष शारीरिक श्रमबाट डराएर भागेका कृषि जुन युवाहरूलाई त्यो प्रविधिको सहयोगमा अब हामीले ल्याउन सक्ने अवस्था आएको छ।
हो। हो
त्यसको लागि राज्यले योभन्दा अगाडि विषयगत ढङ्गले त धेरै वर्षदेखि नै कृषिको बहस पनि भएको छ, कार्यक्रम बनेको छ, नीति बनेको छ, होइन?
हो हो
तर त्यसलाई चाहिँ व्यवहारमा उतार्न नसक्दा यो स्थिति आएको हो। भनेपछि अब त्यो कुराहरूलाई चाहिँ नितान्त प्रविधि र युवालाई जोडेर कृषिसँग लान सक्यौँ भने सम्भावनै सम्भावना छ। यो कुनै काल्पनिक पनि होइन, किनभने जनसङ्ख्यालाई त खुवाउनु त पर्ला, भनेपछि हामीले त्यो जनसङ्ख्यालाई खुवाउनको लागि निर्यात त गरी के अरे आयात त गरिरहेका छौँ।
हो हो
भनेपछि त्यो आयात गर्ने जुन भोल्युमको एउटा कृषि वस्तुको बजार छ नि, त्यो त हाम्रो लागि सम्भावना हो नि त। भनेपछि त्यो वस्तु किनेर खान त हामीले त क्षमता त रहेछ नि त, जुन हिसाबले खाएको भए पनि। भनेपछि त्यो क्षमतालाई र आयातमा जति खालको एउटा भोल्युमको हाम्रो जुन जुन खालको कृषि वस्तु ल्याएका छौँ त्यो कुराहरूलाई प्रविधिसँग जोडेर युवालाई ल्याउने हो भने हाम्रो भूगोल, हावापानी हरेक दृष्टिकोणले यसलाई समष्टिगत रूपमा चाहिँ समेटेर लैजाने भने त अब टर्निङ पोइन्ट आयो। त्यही भएको हुनाले कृषि केही ओह्रालो लागेको हो, तथापि
केही मात्रै हो र लक्ष्मण सर, कि अलि बढी नै लाग्या हो?
अनि यसो हो केही मैले किन कोही कुन अर्थमा केही भने गर्दा गर्दै नभएको थियो भने सिद्धिएकै थियो भन्नु पर्थ्यो, होइन? तर हामीले गर्दै गरेका छैनौँ नि त, गर्दै गरेका छैनौँ नि त। जुन युवा आज चाहिँ खाडी मुलुकमा पुगेको छ, जुन युवा चाहिँ आज देशबाट चाहिँ विभिन्न मुलुकहरूमा जुन प्रकारको एउटा चाहिँ भिसा अप्रुभल लिएर गएको भए पनि कृषि पेसाबाट गएको छ, त्यो युवालाई त हामीले कृषि गर्न सहयोग नगरेकै हो नि त।
हो।
भनेपछि सहयोगै नगरिकन त्यसमा चाहिँ वस्तुगत ढङ्गले प्रयासै नगरिकन कृषि टुङ्गिनु र गरेर टुङ्गिनुमा त फरक कुरा होला नि त। त्यही भएको हिसाबले सिद्धिसकेको छैन। अब त्यो भ्याकुमलाई, भ्याकुम भने खाली, खाली भने के त सम्भावना छ, तर सम्भावना हुँदाहुँदै पनि हामीले त्यो कृषिलाई चाहिँ सदुपयोग गरेर त्यसको बजारलाई लिन नसक्नु भनेको ठाउँ त त्यो त सम्भावना बोकेर बसेको ठाउँ हो नि। त्यही भएको हुनाले अब राज्यले चाहिँ नितान्त त्यो युवा प्लान भएको युवालाई प्रविधिसँग जोडेर जान सक्नुपर्छ। त्यसैले अब कृषि सुरु हुन लाग्यो, मैले त्यसरी बुझ्छु।
हजुर, अब 40 वर्ष अगाडि चाहिँ हाम्रो धान निर्यात गर्ने देश होइन, खाद्यान्नमा आत्मनिर्भर, दुधहरूमा चाहिँ आत्मनिर्भर भएको देश। पछिल्लो समयमा राज्यले कृषिमा किसानहरूलाई प्रोत्साहन गर्न सकेन अथवा हामी सधैँ चाहिँ जीवन निर्वाहमुखी चाहिँ कृषि व्यवसाय हुन सकेन अथवा जीवन उपयोगी मात्रै भयो, अरू चाहिँ अब व्यवसायमुखी कृषि हुन सकेन अथवा के भयो, के कारणले चाहिँ बिस्तारै किसानहरू चाहिँ कृषिमा आकर्षित हुन सकेनन्? तपाईँको यसमा बुझाइ के हो, अनुभव के हो, तपाईँले के पाउनु भएको छ?
अब
किन कृषि पेसा छोड्दै गए मान्छेहरूले?
तपाईँले सुरुमै भन्नुभएको छ खरो प्रश्नको खरो उत्तर।
हो।
मैले यो भनिरहँदा जुन तपाईँको प्रश्नको उत्तर दिन गइराखेको छु यसले सायद कसैलाई बायस नहोला र भयो भने त्यसलाई सकारात्मक ढङ्गले लिन अनुरोध गर्दै म के भन्छु भने 40 वर्ष पहिला पक्कै पनि हामीले धान निर्यात गर्थ्यौँ, गहुँ निर्यात गर्थ्यौँ, हाम्रो
हो, जहाँ दक्षिण कोरिया जहाँ अहिले युवाहरू कृषिमा जानको लागि हानाथाप गरेका छन्, गोली खान तयार भएका छन्, त्यही देशलाई हाम्रो देशले पहिला धान चामल पठाउँथ्यो नि त आजभन्दा 40 वर्ष अगाडि।
एकदम एकदम मैले आउँदै थियो, हामीले उखु निर्यात गर्थ्यौँ, काठपात निर्यात गर्थ्यौँ, होइन? मैले यो नगदे बालीको कुरा गर्दा अरू अरू कुरा त धेरै कुराहरू छन्। हिजो सक्ने आज नसक्ने किन भन्दा त्यसका फेरि रक्षात्मक तर्कहरू धेरै आउलान्। तर खरो रूपमा भन्नुपर्दा के भन्दा नि हामीले जब 1980 पछाडि एउटा विकासको मोडल, कृषि विकासको मोडल जुन अवलम्बन गऱ्यौँ, त्यो चाहिँ हामीले राजधानीमा बसेर सुदूरपश्चिमको कृषिको परिकल्पना गरेका रहेछौँ, राजधानीमा बसेर हामीले चाहिँ मधेसको कृषिको परिकल्पना गरेका रहेछौँ भने त्यो परिकल्पनालाई पनि वस्तुगत ढङ्गले खास किसानसँग उत्पादन गर्ने क्षेत्रसम्म हामीले पूर्ण रूपमा लान सकेका रहेनछौँ। अब यो भन्नलाई हामीले कन्जुसाइ गर्नु हुँदैन। किन गर्नु हुँदैन भने हामीले 40औँ वर्ष हामीले यही ढङ्गले आउँदा नै आजको प्रतिफल तपाईँले अघि भन्नुभएको छ, हाम्रो युवाहरू कोरियामा चाहिँ गोली खान तयार भएका छन्, इजरायलमा त्यत्रो युद्ध भइरहेको छ, आज कृषि गर्न जानकै लागि त्यहाँ चाहिँ पानीमा डुबेर बङ्गुरको फार्ममा काम गरिरहनु भएको छ भने त्यो युवा यहाँ किन गरेन भन्दाखेरि हामीले हाम्रो कृषिलाई एउटा राजधानीमा बसेर कृषि विकासको परिकल्पना गऱ्यौँ एउटा।
हो हो, त्यो पनि कृषि गर्न जानकै लागि हो फेरि।
दोस्रो कुरो हाम्रो कृषिको विकासले के खोजेको छ भन्दा पनि हाम्रो देशभन्दा बाहिर कुन खालको कृषि विकासको सैद्धान्तिक आधारहरू, रणनीतिक आधारहरू विकास भयो, त्यो कुरालाई ल्याएर लगाउन खोज्यौँ दुईटा। तेस्रो कुरो हामीले कृषि उत्पादन गर्दाखेरि बजारको माग के हो, उपभोक्ताको क्रय क्षमता के हो, त्यसलाई ध्यान दिएनौँ। मैले यो बजारको माग र क्रय क्षमता किन भने भन्दाखेरि 1980 पछाडि जब यो हाम्रो देश चाहिँ क्रमिक रूपमा फैलिँदो विस्तार हुँदो पुँजीवादी अर्थतन्त्रमा प्रवेश गर्दै गर्दा पुँजीवादी अर्थतन्त्रले चाहिँ स्वीकार गर्ने त्यसको आर्थिक चरित्रहरूमा हाम्रो युवालाई जसरी चाहिँ नजानिदो पाराले जोड्दै ल्यायौँ भने यो के अरे चाहिँ हाम्रो 2056 सालमा त हाम्रो 56 पछाडि त पूर्ण रूपमा हामीले आर्थिक उदार नीतिलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ भने आर्थिक उदार नीतिको लक्ष्य त कृषि विकास गर्नु त थिएन होइन। त्यसले त गैर कृषि क्षेत्रको चाहिँ श्रम शक्ति आपूर्ति गर्ने आधारको रूपमा चाहिँ त्यो आएको थियो, त्यसलाई त राज्यले चाहिँ पूर्ण रूपमा स्वीकार गर्यो, त्यसमा कुनै दलीय विचार भएन, सबैले त्यसलाई समर्थन जनायो हो, त्यो पनि चाहिन्थ्यो। तर कति ढङ्गले त्यता लैजाने, कति ढङ्गले कृषिमा युवालाई आबद्ध गराउने, हाम्रो कृषिको उत्पादनको अवस्था के हो, उत्पादनको सम्भावना के हो, त्यो दुईटालाई त्यसरी आर्थिक उदार नीतिको चाहिँ आर्थिक बजारमा हामीले श्रम निर्यात गरिरहँदा बाँकी भएको युवालाई कृषिमा चाहिँ आकर्षित हुने गरेर कृषिको चाहिँ उत्पादनको चाहिँ सुनिश्चितता हुने गरेर उत्पादित वस्तुलाई चाहिँ नाफामूलक ढङ्गले व्यावसायिक ढङ्गले चाहिँ कृषिलाई जानेर त्यो कृषिमा बसेको युवालाई चाहिँ यो एउटा पेसा चाहिँ विश्वासिलो पेसा हो, भरपर्दो पेसा हो भनेर विकास गर्ने रणनीति चाहिँ हाम्रै परिवेशमा हाम्रै राष्ट्रिय अवस्थामा चाहिँ आधारित भएर हामीले विकास गर्न नसक्नुको कारण त्यहाँ रहेको चाहिँ श्रम शक्ति युवाहरू आज के भयो त भन्दा आम्दानीको सुनिश्चितता खोज्दै आज कोरियामा चाहिँ कृषि क्षेत्रमै गएको छ।
हो हो।
भनेपछि त समस्या त हाम्रो नीतिमै रहेछ नि त। त्यही भएर मैले भन्दै आउने आएको छु विगत 10 वर्षदेखि, भन्दै आएको छु। अहिले आज यो भर्खरै पनि यो विश्वविद्यालयहरूले हाम्रै मोडलको आर्थिक विकासको रणनीति चाहिँ हुनुपर्छ। अब हामी हरेक कुरामा परनिर्भर भयौँ, हुँदा हुँदा विकास गर्ने सैद्धान्तिक आधारहरूमा पनि हामी परनिर्भर भयौँ। जुन परनिर्भरताले गर्दाखेरि तपाईँले मैले अहिले बहस गरिरहेको समस्या जन्मिएको छ, त्यति मात्र होइन हरेक समस्या जन्मिएको छ भनेपछि अब हाम्रै देशको फ्रेमवर्कको, हाम्रै भूगोलको, हाम्रै स्रोत साधनको, हाम्रै जनशक्तिको, हाम्रो जनशक्तिमा भएको चाहिँ सिप, कृषि गर्न सक्ने सिप, अनि त्यो कृषि गर्नलाई चाहिँ आवश्यक पर्ने हामीले ग्रहण गर्न सक्ने प्रवृत्ति, त्यसमा पनि त लगानी गर्नु पऱ्यो नि। एउटा युवाले कुनै प्रवृत्ति ल्याउनु भने राज्यले त्यसमा लगानी गर्यो भने त पछाडिबाट घुमाउँदा किन नीतिले गर्ला, रणनीतिले, कार्यक्रमले गर्ला। त्यो भएको हुनाले अब यो सबै कुरालाई बाउन्ड गरेर हेर्दाखेरि यो कुराहरू गर्न नसक्दा नै 40 वर्ष पहिलाको त्यति चाहिँ धनी कृषि, त्यति सबल कृषि आज यो अवस्थामा आयो। भनेपछि अबको सुधार यथार्थ राष्ट्रिय रूपमै हाम्रै आवश्यकता र हाम्रै सम्भावनामा आधारित र हाम्रै बौद्धिक ज्ञान, हामीसँग बौद्धिक ज्ञान छ नि, हाम्रो यत्र विश्वविद्यालयहरू छन् होइन, यही तिनवटाको संयोजन गरेर चाहिँ हाम्रै ढङ्गको चाहिँ कृषि विकासको रणनीति गरेर हामी जान सक्यौँ भने त्यो पहिलाको अवस्था फर्काउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। र साथै तपाईँलाई मैले एकछिन भने यो त्यो त्यत्रो चाहिँ सफल कृषि आज यस्तो हुनुमा चाहिँ काहीँ काहीँ यो संरचनागत स्वार्थ, संरचनागत चाहना, इच्छा, सोचाइले पनि काम गरे हो कि अब त्यो कुरालाई पनि परिवर्तन गर्न जरुरी छ। परिवर्तन गर्न जरुरी छ भने केही दशक हामी दिलो ज्यान लागेर चाहिँ हामीले हाम्रै कुराहरूलाई समेटेर जाने हो भने दक्षिण कोरियाको स्थिति फर्काउन हामी सक्छौँ भन्ने कुरा मेरो चाहिँ कन्फिडेन्ट हो।
हो। लक्ष्मण सर, अब प्रश्न कहाँनिर आउँछ भने आम्दानीसँग कुरा आउँछ। अधिकांश मान्छेहरूले कृषि पेसा नगरेका पनि होइनन्, तर कृषि पेसा गर्दाखेरिमा त्यसबाट हुने आम्दानी एकदमै न्यून भयो अथवा हाम्रो चाहिँ बजारको अवस्था, बजार प्रणाली सही नभएर हो, बजारको सुनिश्चितता नभएर हो, अथवा बिचौलियाहरूले त्यो कृषि उपजबाट बढी नाफा खाने, विक्रेतासम्म आउँदाखेरिमा चाहिँ चर्को मूल्यमा किन्नुपर्ने तर किसानले मूल्य नपाउने। अब दुध नै सडकमा ल्याएर पोख्नुपर्छ, तपाईँलाई थाहा छ, टमाटर ल्याएर सडकमा फाल्नुपर्छ, कृषि उपजहरूलाई ल्याएर सडकमा अब बन्दा काउली लगायतका कृषिहरूको चाहिँ मूल्य नपाएर किसान सडकमा ल्याएर फ्याँक्नुपर्छ। त्यो दृष्टान्त हाम्रो माझमा छ। वास्तवमा बजारको सुनिश्चितता नभएर हो अथवा मान्छेले के भन्छन् भने कृषि पेसा गर्न त हुन्थ्यो तर पैसा नै छैन, केही फाइदा छैन, पैसा लगानी गरेको पैसा समेत आउँदैन भनेको म सुन्छु। त्यो भएपछि त अनि मान्छेहरू कसरी कृषि पेसा गर्न चाहन्छन्? त्यसो त कृषिलाई हेलाको पेसाको रूपमा पनि लिन्छ। मैले एकजना कृषिका विज्ञसँग पनि बहस गरेको थिएँ केही समय अगाडि, अर्कै सन्दर्भमा। उहाँले के भन्नुभएको थियो भने कृषि काम गर्नेहरूलाई अहिले छोरी दिन पनि छोडिसके, छोरी दिन पनि चाहँदैनन्। कृषि के पेसा गर्नुहुन्छ, कृषि भन्ना साथै छोरी दिन पनि अप्ठ्यारो मान्ने हाम्रो नेपाली समाजमा कृषिको विकास कसरी हुन्छ भन्ने प्रश्न आएको थियो। तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले यो पछिल्लो उठा सामाजिक प्रश्न हो कृषिको, ठिक छ।
हो, अनि यो सामाजिक प्रश्नले त मान्छेलाई काममा त प्रभाव पार्छ।
अब मैले आजसम्म अध्ययन मेरो आफ्नै भोगाई, स्वयं म आफू पनि कृषि गर्छु, विश्वविद्यालयको शिक्षासँगै म कृषि पनि गरिरहेको छु। यो प्राप्त ज्ञानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मैले बाँड्ने काम पनि गरिरहेको छु। यो भन्नलाई मलाई कहीँ हिंसाबोध हुँदैन र म आफूलाई त्यस्तो अप्ठ्यारो पनि अप्ठ्यारो हुँदैन।
सामाजिक मनोभावनाले ठुलो काम गरेको छ नि त।
र यो तपाईँको पछिल्लो सामाजिक बुझाइलाई जोड्दै म तिनवटा कुरा भन्छु। हाम्रो कृषि किन नाफामूलक भएन, हाम्रो कृषिले किन के चाहिँ मूल्य किन पाएन, किसानहरू मूल्य नपाएपछि त स्वत पलायन हुने भइ नै हाल्यो भनेपछि यसको पछाडि कारक के हो त भन्दा म तिनवटा कुरा सम्झिन्छु।
यो किन बजार पाएन, किन उचित मूल्य पाएन?
मैले अघि नै उठाइसकेको छु, मैले यो एकदम नीतिगत कुराहरू छ, यो सैद्धान्तिक कुराहरू छ। पहिलो नम्बर मैले के भने भन्दा हामीले उदार आर्थिक रणनीतिक बजारमा के चाहिँ आर्थिक विकासको रणनीति हामीले समाइसकेपछि त्यसको चरित्रलाई हामीले अक्षरशः पालना गर्न सक्ने क्षमता हाम्रो के हो भन्ने कुरो पहिचान गर्न सकेन, नम्बर वान। नम्बर दुई, हामीले कृषिका जति पनि विकासका रणनीतिहरू ल्यायौँ, त्यो रणनीति ल्याउँदाखेरि तिनवटा कुरालाई ध्यान दिनु पर्थ्यो। एउटा के थियो भन्दाखेरि आर्थिक उदार नीतिमा हामी प्रवेश गरिसकेपछि त्यो भने टोटल्ली तपाईँको गैर कृषि क्षेत्रलाई प्राथमिकता दिने हो। गैर कृषिलाई प्राथमिकता दिने भन्ने बित्तिकै केही कन्ट्रोभर्सी छ क्या। प्राथमिकता दिने बित्तिकै भने के त भन्दा कृषि चाहिँ थोरैले गरे पनि पुग्छ है भन्ने रणनीति घुमाउरो पाराले हामीले स्वीकार गर्ने, बाँकी चाहिँ गैर कृषिमा गयो जाऊ श्रम गर भनेर भन्ने एउटा कुरो। अनि दोस्रो कुरो, त्यो जति चाहिँ कृषिमा बाँकी छ त्यो कृषिमा बाँकी भएको चाहिँ पुस्ता जनसङ्ख्या घरधुरीलाई हामीले कृषिमा लगाएका छौँ, व्यवसाय कृषिमा लगाएका छौँ। विशेष गरेर व्यवसाय कृषि भन्ने बित्तिकै के हो त भन्दाखेरि हाम्रो परम्परागत भन्दा बाहिरको खाद्य बालीहरूको उत्पादन गर्नु होला नि त होइन। खाद्य बाली उत्पादन गर्नु भनिसकेपछि त्यसको त अन्तिममा त धेरै उत्पादन गर भनेर बजारमा लगेर बेच भने हो। बजारमा लगेर बेच भन्ने बित्तिकै के हो त भन्दा उपभोक्ता कति छ भन्ने कुरो त आउला नि फेरि। अनि उपभोक्ताको क्रय क्षमता के छ त्यो पनि आउला, दुईवटा कुरो भने। तेस्रो कुरो, त्यसको बजार सम्भावना हाम्रो क्षेत्रीय हो कि राष्ट्रिय हो कि अन्तर्राष्ट्रिय हो, बजार त यही तिनवटा होला। भनेपछि यो तिनवटा बजारको पहिचान नगरिकन हामीले चाहिँ केन्द्रीय तहबाट कार्यक्रम निर्माण गरेर किसान तहसम्म पुग्दा त्यो बजारको सम्भावना हामीले बुझ्यौँ कि बुझेनौँ? किसानलाई खेती त गर त भन्यौँ हामीले। म फेरि पनि भन्छु, बजार केन्द्रित भएर हामीले कृषि गर्ने, म नाफा मूल्यमा जोड्दैछु है, म आउँछु, तपाईँको तिनवटा कुरा छ। म पहिलो कुरा भन्ने बित्तिकै के हो भन्दा सबै किसानले व्यवसाय कृषि गर्न सक्दैन, नम्बर वान। भनेपछि यस्तो अवस्थामा साना किसानलाई संरक्षण गर्ने छुट्टै नीति ल्याउनुपर्छ। खाद्य सुरक्षाको प्रमुख आधार साना किसान हो, त्यसलाई मार्न पाउँदैन भने बजार लक्षित भइसकेपछि त्यसको पनि एउटा क्याटेगोरी बनाएर जाने, त्यो गइसकेपछि बजारको मागको के पहिचान गर्ने, बजारको मागको आधारमा त्यो किसानहरूलाई खेतीबाली गर्न प्रोत्साहित गर्ने, समर्थन गर्ने, सहयोग गर्ने, अनि त्यसरी उत्पादित भएको वस्तुहरूको बजार कुन हो क्लियर गर्ने। देशभन्दा बाहिर जाने हो भने हाम्रो विद्यमान के भन्छ अन्तर्देशीय कृषि वस्तु व्यापारको त प्रावधानहरू छन् नि, त्यो प्रावधानहरूले हामीलाई कति सहयोग गरेको छ त्यो हेर्न पर्यो होला। अनि बिचौलिया भन्ने कुरो चाहिँ तपाईँसँग म त्यहाँनिर एकदम सहमत कहाँनिर भयो भने यो चाहिँ राज्यले यो कुरामा चाहिँ नियमन गर्न नसकेकै हो।
सक्नु पर्थ्यो, किनभने हाम्रो वैज्ञानिक आधार हुन्छ नि, बजारसँग जोड्ने, नाफा खाने होइन, व्यवसायको त्यो स्वभावै चरित्रै नाफा खाने हो।
हो।
भनेपछि त्यो बिचौलियालाई नियमन गर्न सकेनौँ, दुईवटा कुरो। अब तेस्रो कुरो, यो सबै कुरा मिलाइसक्दाखेरि अब सामाजिक रूपमा एउटा व्यक्तिको चाहिँ प्रतिष्ठा नै कसरी निर्माण हुने भन्ने कुरा चाहिँ कृषि क्षेत्रमा लाग्ने मान्छेलाई प्रश्न चिन्ह आयो। भनेपछि यो पनि हाम्रो राजनीति र हाम्रो राज्यकै दोष हो। किन भन्दा कृषिलाई हामीले सम्मानित गर्न आधार त हामीले बाल्यकालदेखि सुरु गर्नुपर्छ क्या।
हो।
बाल्यकालदेखि सुरु गर्दा दुईवटा आधार हुन्छ, एउटा सोसलाइजेसनको प्रोसेस हुन्छ। सोसलाइजेसन प्रोसेसमा एउटा समाजले सिकाउँछ होला, एउटा चाहिँ शिक्षाले सिकाउँछ होला। शिक्षा दिने हाम्रो आधिकारिक थलोमा हामीले पाठ्यक्रम नै के गर्यौँ भन्दाखेरि पढेर चाहिँ कृषि गर्नुपर्छ भन्ने कुरा हामीले कहीँ पनि सिकाएनौँ, कहीँ पनि सिकाएनौँ। भनेपछि यो अहिले एकाएक जन्मेको सामाजिक मनोविज्ञान होइन, छोरी नपाउने मात्रै होइन, तपाईँको समाजमा कृषि पेसामा लाग्नेलाई त कुनै स्थान नै छैन, स्थान नै छैन।
हो, हो, केही गर्न नसकेर। हो।
अब मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि भलै अहिले म थोर बहुत 12-15 वर्षदेखि म कृषिमा एउटा बौद्धिक ढङ्गले लागिरहेको छु, खेतीमै छु होइन। म आफूले सामना गरेको कुरा हो के होइन। भनेपछि के हो त भन्दा त्यहाँबाट सुरु भएको कुरा सुधार त त्यहीँबाट खोज्न पर्यो नि होइन। यो त अहिले समाजले यसो भन्यो, मूल्य पाएन भन्ने कुरो त परिणाम हो कि। परिणामभन्दा पहिला त प्रक्रिया कसरी सुरु भयो त्यसको सुधार हुन आवश्यक छ। त्यसै भएको हुनाले अन्तिममा मैले के यो तिनवटा कुराको समाधानको एउटै कुरो के भने अब यसको सुधार शिक्षाबाट सुरु गर्नु पर्यो, त्यसपछि गएर नीतिबाट सुरु गर्नु पर्यो। नीति बनाउँदाखेरि पनि पटक पटक मैले दोहोऱ्याइरहेको छु तपाईँसँग, हाम्रै परिस्थिति परिवेशको, हाम्रै अवस्थाको, हाम्रै सम्भावनाको आधारमा रहेर हाम्रै कृषि विकासको रणनीतिक सैद्धान्तिक उपायहरू अब निकाल्न सक्नु पर्यो। त्यो हाम्रो विश्वविद्यालयले क्षमता राख्छ। त्यो हाम्रो विश्वविद्यालयबाट निक्लेको चाहिँ उत्पादनसँग मजाले त्यो क्षमता छ भनेपछि अब त्यसको आधारमा रहेर गर्न सक्यौँ र कृषि पेसालाई विद्यालय तहदेखि नै समाजबाट नै पढेर के गर्ने भन्दा पनि पढेर यो गर्न हुन्छ भनेर सिकाइदिउँ कि। त्यो भयो भने यो मेट्नलाई 8-10 वर्षमा फेरि केही चेन्ज आउला भन्ने लाग्छ मलाई।
हजुर, तर सुधार गर्ने बडो गाह्रो जस्तो हामीलाई लाग्छ, किनभने तपाईँले यो भनिरहँदाखेरिमा अब सामाजिक रूपमा पनि कसैको छोराछोरीले मेरो छोराले कृषि पेसा गरोस् भन्ने अभिभावक चाहँदैनन् होइन। अब बुढो भएका बुवा आमाले अब कृषिमा यो गर्छु त्यो गर्छु भन्ने उहाँहरूलाई त उत्साह जाँगर हुने कुरा पनि भएन। गर्ने त युवा पुस्ताले होला, युवा पुस्ताले नै गर्न चाहँदैन भने कसरी सम्भव होला लक्ष्मणजी? किनभने कृषि पेसालाई गाउँ समाजले पनि फलानुले कृषि पेसा गरेर आफ्नै गाउँमा बसेको छ अरे भन्ने कुरालाई स्वीकार्न त्यसलाई राम्रो रूपमा हेरिराखेका छैन नि त। केही गर्न नसकेर अरू काम केही नपाएर यसले कृषि गर्यो भन्ने हिसाबले हाम्रो नेपाली समाजले अहिले हेरिराखेका छ। र त्यसबाट अब त्यो कृषि पेसा गर्नेहरूले सरकारी स्तरबाट, राज्यबाट, कृषिका निकायबाट राम्रो सहयोग पनि पाएको देखिँदैन। झन्झट छ, प्रक्रियाहरू लामो छ होइन, यसबाट पनि ऊ फ्रस्ट्रेसन हुन्छ र बजारको समस्या त भइहाल्यो। यी सबै कुराले गर्दाखेरिमा तत्कालै सुधार होला कि यसमा अब कसरी सुधार गर्न सकिएला?
सुधार यो एकदम एकदम यो 30औं वर्षदेखि सम्भावना हुँदा हुँदा नै बिगारेको कुरा सुधार्न एकै वर्षमा एकै महिनामा सम्भव छैन।
यो धेरै फ्याक्टरहरू छन् नि त यहाँ त।
मलाई विश्वास छ अहिले यो भारी जनमतबाट निर्वाचित सरकारले पक्कै पनि यसलाई ध्यान दिएला भन्ने मलाई लाग्छ। र अब पक्कै पनि कृषिको शैली रूपान्तरण गर्नुपर्छ, कृषि गर्ने रूपान्तरण शैलीको हामीले रूपान्तरण गर्नुपर्छ। त्यसको आधार भने प्रविधि नै हो। प्रविधि किसान एक्लोले लैजान सक्दैन र योभन्दा अगाडि राज्यले जे जसरी सहयोग गर्यो त्यसको लागि हामीले प्रशंसा गर्नैपर्छ। तथापि जति हुन सक्थ्यो हुनुपर्थ्यो त्यो हुन नसकेको कुरालाई पनि राज्यले अब स्वीकार्नुपर्छ। र योभन्दा पहिलाको गल्तीबाट सिकेर जसरी अहिले यो कृषिमा लाग्ने एउटा युवा युवतीलाई कुनै पनि व्यक्तिलाई चाहिँ समाजमा एकदमै कम मूल्याङ्कन गर्ने, हेर्ने दृष्टिकोण नै त्यो हुने, अनि कृषि पेसामा लाग्न मान्छे मन नपराउने, त्यति आकर्षित नहुने कुरालाई चाहिँ समाधान गर्ने एउटै उपाय भने प्रविधि नै हो।
हेर्ने दृष्टिकोणको कुरा छ। हो।
प्रविधिभन्दा बाहिर जान सकिँदैन। प्रविधिमा अब लगानी गर्नु पर्यो के त भन्दाखेरि एउटा युवा बारीमा खेती गरिरहँदाखेरि पहिलो कुरो प्रविधिले उसलाई सहयोग गर्न सकोस्। प्रविधिले सहयोग गर्दाखेरि स्वयं पहिला थाक्न सुरु भएको मान्छे पनि त्यहाँबाट उठ्न सुरु होला, एउटा कुरो। दोस्रो कुरो, प्रविधिले गरेको कृषिहरू पक्कै पनि केही कुरा सुनिश्चितता हुन्छ। सुनिश्चितता भइसकेपछि उत्पादनको कुरा, गुणस्तरको कुराहरू होला। अनि त्यो दुईटा भइसकेपछि बजारमा राज्यले सुरक्षा दिन परेपछि यो दुईटा मिलेपछि मूल्य आउँछ। मूल्य आएपछि नाफा देखिन्छ। नाफा देखेपछि त्यो कृषि गर्ने युवाको खेती नाफादायी, फलदायी बन्दै जान्छ। फलदायी बन्दै गइसक्यो भने केही चाहिँ बचतको कुराहरू पनि त्यहाँ सुरु हुन्छ। भनेपछि बचतको कुरा सुरु भइसकेपछि त्यसले देखाउने बाहिरी प्रतिफलको आधारमा उसको सामाजिक प्रतिष्ठा, पारिवारिक सम्बन्ध, नातागोतासँगको बुझाइमा
यसले अर्थमा लगेर जोड्छ हैन हरेक कुरालाई।
अर्थै हो। यो पेसाको कुरै होइन क्या। मैले त्यही भएर भनेको छु कि किन अर्थमा जोडिन्छ भन्दाखेरि आज हाम्रो यहाँ त्यो कृषिलाई अब चाहिँ भर्खरै हामी भनिरहेको छौँ त्यो ढङ्गले लिने चाहिँ एउटा सामाजिक मनोविज्ञान बोकेको समाजले कोरियामा गएर हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी, हाम्रो भाइ बहिनीहरू त यहाँको भन्दा जोखिम काम गरिरहेको छ नि त कृषिमा।
महिनामा 2 लाख कमाइराखेका छैनन् भने
यहाँको भन्दा यहाँ कृषिलाई माटोमा खेल्न फोहोर माने, त्योभन्दा थप त्यसरी मैले अपहेलना गर्न खोजेको होइन, भन्दा त्योभन्दा थप अझ भनेपछि त्यो पेसालाई चाहिँ फेरि सहर्ष स्वीकारेर कोरियामा छ भनेर भन्नुको अर्थ त आर्थिक नै रहेछ नि त, आय नै रहेछ नि त।
त्यही त हाम्रो सामाजिक मनोविज्ञान त भयो भनौँ न।
भनेपछि त्यो यहाँ पनि हामीले त्यसरी आयमा सुधार गर्न सक्ने हो भने अबको 5 देखि 10 वर्षमा त्यो कृषि गर्ने व्यक्ति चाहिँ पक्कै सम्मानित हुन्छ, होइन?
हजुर, 2 लाखै नभए पनि 1 लाख महिनामा कमाउन सक्ने भयो भने कृषि गर्न युवा यहाँ तयार छ।
छ र त्यो महिनाको 1 लाख रुपियाँ कमाउने अवस्था सिर्जना गर्नको लागि चाहिँ हचुवाको भरमा कुनै पनि कार्यक्रम बनाउनु भएन। नेपालमै हो भने पनि हाम्रो माग के अघि नै भनेको छु कि र श्रम घटाउने खालको बालीमा जान पर्यो। अनि विश्व बजारमा, विश्व अर्थतन्त्रको संरचनामा जोडिसकिसकेपछि एउटा मूर्ख्याई कुरा हामीले के पनि गर्नु हुँदैन भन्दाखेरि कहिलेकाहीँ राष्ट्रवादको कुरा, राष्ट्रियताको कुराहरू होइन, अनि कहिलेकाहीँ स्वाभिमानको कुराहरू, सार्वभौमिकताको कुराहरू उठ्छन्। यो कुराहरूलाई पनि जोगाउँदै अब यो दुईवटा चेनमा हामी जोडिसकेपछि के त भन्दाखेरि निर्यात गर्न सक्ने कुरा निर्यात गर्ने हो, आयात गर्न सक्ने कुरा आयात गरेर खाने हो। अनि हामीले निर्यात गर्दाखेरि त्यो निर्यात गर्ने कृषि वस्तु उत्पादन गर्दाखेरि हामीलाई सजिलो हुने, प्रविधिले साथ दिने, भूगोलले साथ दिने, अनि मूल्यको हिसाबले उच्च हुने, अनि त्यसको बजार कहाँ हो भनेर अब खेती गर्नु पर्यो। अब पहिला जस्तो चिन्ता गर्ने, अब धान ल्याएर खाने हो भने धानको सट्टा हामी त्यस्तै बहुमूल्य वस्तुहरू चाहिँ गरौँ न भनेपछि हाम्रो श्रम शक्ति कम छ, हाम्रो प्रविधिमा लगानी गर्ने हैसियत कम छ, हाम्रो भूगोलको हिसाबले चाहिँ बजारको दूरीहरू कम छ भने सबै कुरालाई मध्यनजर त्यही खालको बाली फलफुलहरू छनौट गरौँ न, जुन चाहिँ नाफामूलक छ। एकजनाले खेती गर्दाखेरि अघि भने जस्तै महिनाको अथवा कतिको एउटा निश्चित आम्दानी हुन्छ भन्ने आधार सिर्जना गर्न सक्यौँ भने पक्कै पनि त्यसले त त्यो कृषि गर्ने युवालाई त सामाजिक सम्मान विकास गर्न त सुरु गर्ला नि। मलाई चाहिँ त्यो लाग्छ।
हजुर लक्ष्मणजी, अब अर्को समस्या भनेको चाहिँ बहस भइरहन्छ यो विषयमा पनि। हाम्रो छिमेकी देश भारत, जहाँबाट अब सस्तोमा काउली आइदिन्छ, सस्तोमा चामल आइदिन्छ, अब त्यहाँबाट कमिसन खानको लागि राज्यका निकायहरू राज्य नै लागिरहेका छ। आफ्नो देशको कृषि पेसालाई भन्दा पनि उताबाट आयात हुँदाखेरिमा यति कमिसन पाइन्छ, अथवा नेपालको काउलीले बजार नपाएर भारतबाट आउने विषादयुक्त काउली लगायत अन्य खाद्य पदार्थहरूले चाहिँ अब त्यहाँ कमिसनका खेलहरू भएर उताबाट सरकारै आयात गर्न चाहन्छ। भारतको बजारले गर्दाखेरिमा पनि हाम्रो नेपाली चाहिँ खाद्य वस्तुहरूको चाहिँ मूल्य नपाउने, भारतले यसमा अलिक बढी नै लागिराखेको छ कि भन्ने पनि आइरहन्छ। किनभने भारतले आफ्नो सामानलाई नेपालमा बिकाउनको लागि पनि अब हरेक हिसाबले त्यहाँका निकायहरू अथवा राज्यका निकायहरू पनि लागिरहेका छन् कमिसनको लागि भन्छन्। यो चाहिँ के हो?
मैले सुरुमै तपाईँसँग संरचनागत स्वार्थ, चाहना भन्ने शब्द यहीँ जोडे हो। मैले त्यो तपाईँले भन्नुभएकै शब्द चाहिँ मैले बोलिनँ त्यो बेला। अब कमिसन होइन, मैले बुझेँ।
अलिक सस्तो पनि भारतले पठाइदिने फेरि।
अब कमिसन भन्ने शब्द अघि मैले नबोले हो, मैले संरचनागत स्वार्थ र चाहना भन्ने शब्द त्यहाँनिर जोडे हुँ। र यो चाहिँ के हो भन्दाखेरि न नीतिले गर्ने कुरा हो, न तपाईँको कुनै एउटा चाहिँ प्रशासनले गर्ने कुरा, त्यो त तपाईँको चाहना, आफ्नो व्यक्तिगत के भन्छ नि तपाईँको एउटा व्यक्तिगत दायित्वको कुरा पनि हो कि होइन।
हामीले तपाईँले अघि कमिसन भन्ने कुरा आर्थिक कुरा जोडियो हो होइन, कमिसन खानको लागि हामीले त्यसरी ल्याउँछौँ भने त्यो त व्यक्तिको दायित्व, राष्ट्रप्रतिको जिम्मेवारीसँग नै जोडिएको, जुन कुरालाई चाहिँ कुनै नियम कानुनले रेगुलेट गर्ने अथवा नियन्त्रण गर्ने भन्दा पनि त्यो सेल्फ आफूले बुझ्नु पर्यो, नम्बर 1।
हो।
नम्बर 2, विश्व बजार त प्रतिस्पर्धी बजार छ, विश्व बजार हामी जोडिसकेका छौँ।
हो।
हामी विभिन्न बहुराष्ट्रिय ठुला संस्थाहरूको हामी आबद्ध सदस्य पनि भइसकेका छौँ भने त्यो भइसकेपछि सीमा पारको वारपारको व्यवसायहरूलाई वैधानिक ढङ्गले आएको कुराहरूलाई हामीले अस्वीकार गर्दै जाने अथवा त्यसलाई चाहिँ
है, तर राज्यका चाहिँ उत्पादनहरूलाई राज्यले चाहिँ आफ्नै स्वदेशमै ती बजारीकरण गर्नुभन्दा पनि आयातलाई बढी चाहिँ प्रोत्साहन दियो कि भन्ने कुरा।
म भन्दैछु भने त्यो कुराहरूलाई पनि त्यति नकार्न मिल्दैन। तर नकार्न मिल्दैन भन्दा भन्दै हाम्रै देशमा सम्भावना भएको कुराहरूलाई सडाएर गलाएर होइन, त्यसको चाहिँ मूल्य नदिएर किसानलाई रुवाएर गर्ने कुरा चाहिँ त्यो चाहिँ मलाई के थाहा छ भने हाम्रो नीतिले पनि दिँदैन, हाम्रो विद्यमान व्यापारिक के अरे त्यो यो ट्रान्जेक्सन कानुनले पनि दिँदैन होला।
हो।
भनेपछि त्यस्तो गर्ने कुराहरूलाई चाहिँ, त्यस्तो कुराहरूमा संलग्न हुने, त्यस्तो नियत राख्ने मान्छेहरूलाई चाहिँ राज्यले कडाभन्दा कडा ढङ्गले नियमन गर्नु पर्यो। जुन वस्तु चाहिँ आयात गर्नु पर्यो त्यो वस्तु चाहिँ हाम्रो देशमा छैन, हाम्रो देशमा सम्भावना छैन, हामीले उत्पादन गर्न सक्दैनौँ र हामीले उत्पादन गर्ने पनि हाम्रो मागलाई धान्न सक्दैन, त्यस्तो अवस्थामा गर्ने हो भने हाम्रो हुँदाहुँदै त्यसरी ल्याउनु भने चाहिँ त्यो नितान्त नियतको कुरा हो। त्यो नियतलाई रेगुलेट गर्ने कुरा भने स्वयं आफैले हो जो चाहिँ संरचनामा बसेर कार्यान्वयनमा हुनुहुन्छ। र भारतबाट सस्तोमा तरकारी आयो भन्ने कुरा व्यापारीले त नाफा खोज्छ नि होइन, नाफा खाने व्यापारीले सस्तोमा ल्यायो भने बरु भारतमा किन सस्तोमा, कसरी सस्तोमा उत्पादन गर्यो भन्नेपट्टि हामी जान पऱ्यो नि त होइन। त्यो सस्तोमा उत्पादन गर्ने कुराहरू यहाँ अवलम्बन गर्नु पऱ्यो नि त। हामी सम्भावना हुँदा पनि त्यो कुरा नगर्ने होइन, त्यो गर्नै नदिने। अब मैले अलिकति खरै भने यो हामीले 40 वर्षदेखि कृषि मात्रै होइन हरेक क्षेत्रलाई यति मनोमानी ढङ्गले चलाएर आएछौँ जसको परिणाम आज देशमा मान्छे नहुने स्थिति आइसक्यो होइन।
हो।
भर्खरै अघि तपाईँले बाँदर आतङ्क भन्नुभएको थियो। अब बाँदर आतङ्कको कुरा गर्दाखेरि पहिला सुरु त हामीले वन जङ्गल हाम्रो आवश्यकता कति हो, कति क्षेत्र भयो भने पुग्छ, के के रुख जोगायौँ भने हामीलाई वन जङ्गलको चाहिँ आवश्यक परिपूर्ति गर्न सजिलो हुन्छ भन्ने कुरा नगरिकन अन्धधुन्द हामीले वन संरक्षण नीति लियौँ नि। बाँदर त त्यहाँबाट सुरु भयो नि।
हो।
भने अर्को अहिले बाँदर नियन्त्रण गर्ने कुरामा
संसदमै कुरा उठिराखेको छ।
संसदमा कुरा त्यो राजनीतिक ढङ्गले मात्रै लगाएको छ। यो राजनीतिक कुरो होइन, यो त जैविक कुरा हो होइन, प्राकृतिक कुरा हो, अनि यो एउटा चक्रको कुरा हो नि। भनेपछि यो कुराहरू अनि पहिला वन संरक्षणको नीतिले केही असर गर्यो, सामुदायिक वनको कुराहरू, निकुञ्जको कुराहरू आयो। दोस्रो हामीले यो अब पहिलो के अरे चाहिँ बहुदलीय व्यवस्था आइसक्यो, 2046 को बहुदलीय व्यवस्था आइसकेपछि हामीले कृषि क्षेत्रभन्दा गैर कृषि क्षेत्रको चाहिँ प्रवर्धनको चाहिँ नीतिहरू अवलम्बन गऱ्यौँ, जसले गर्दाखेरि कृषिमा नाफामूलक बन्न सकेन। नाफामूलक बन्न नसके त्यो मान्छे गैर कृषि क्षेत्रमा गयो, त्यसको असर त कृषिमा पर्यो। भने समग्रमा भन्नुपर्दा के हो भन्दाखेरि, खरो रूपमा भन्नुपर्दाखेरि आजसम्म हामीले अवलम्बन गरेको विकास नीति हाम्रो लागि गऱ्यौँ कि कसैको लागि गऱ्यौँ, त्यो हाम्रो लागि थियो कि कसको लागि थियो, जति गऱ्यौँ त्यो हामीले कति गऱ्यौँ। अहिले त हामीले रिजल्ट भोगिरहेको हो कि बाँदर भन्नुहोस्, कृषि एउटा युवा पलायन भयो भनौँ, कृषि नाफामूलक बन्न सकेन भनौँ होइन, जे भनौँ त्यो त परिणाम हो कि। परिणाम आइसकेपछि चिच्याएर हुँदैन। हिजो यो परिणाम आउँछ भन्ने कुरा यस क्षेत्रमा चाहिँ 30औं वर्षदेखि काम गर्दै आएको थिङ्क ट्याङ्कले पनि सोधिदिनु पर्थ्यो होला, विश्वविद्यालयका चाहिँ दिग्गज व्यक्तिहरूले पनि सोधिदिनु पर्थ्यो होला। अनि यो देश रह्यो भने म रहन्छु, यो देश समृद्धि बनायो भने म पनि समृद्धि बन्छु भन्ने कुरा त्यहाँ लागू गरिदिनु भएको थियो। त्यो अनुकूलनको चाहिँ हाम्रो प्राकृतिक स्रोत संरक्षण, वन संरक्षण, खेती प्रणाली संरक्षण, युवालाई स्वरोजगार बनाउने, युवालाई आकर्षित गर्ने कुराहरू त त्यही बेलादेखि गर्नु पर्थ्यो होला नि त। अहिले परिणाममा चिच्याएर केही पनि हुँदैन हो। राजनीतिमा हामी सुन्छौँ, जस्तो अघि यो कुरा गर्दाखेरि तपाईँलाई भनिदिइहालौँ, दुध ल्यायो, म तपाईँलाई 3 वर्ष पहिलाको घटना भन्छु, बोर्डर पारीबाट 10 रुपियाँ सस्तोमा दुध ल्याउनलाई कतिसम्म चलखेल भयो।
हो।
त्यो चलखेलले अघि तपाईँले भन्छ किसानले त सडकमा दुध पोख्ने स्थिति आयो, त्यो त तपाईँ र मेरो तहबाट भयो होइन नि।
हो।
भनेपछि दुध पोख्ने कुरा त परिणाम हो कि, दुध पोखिनै नदिने बनाउने हाम्रो क्षमता छ नि त, छैन र? हामी क्षमतै नभए नि, क्षमता नभए भने बोर्डर पारीको दुध चाहिँ मजाले बिक्ने, हाम्रो नबिक्ने के त? त्यो बोर्डर पारीको दुध बिक्ने बजार किन छैन होइन?
हो, माग त छ नि त, बजार त छ।
अब केराकै कुरा गरौँ, मैले लेखेँ भने त्यो विषयमा लेखिसकेपछि केही त्यसको परिणामहरू पनि देखियो भन्छु म, यो भनेर यहाँबाट त भन्दिनँ, तर त्यो हामीहरूले उठाएको आवाजले केही परिणाम चाहिँ ल्यायो, त्यसले उ गर्यो। म दुईवटा कुरा भन्छु अहिले तत्कालैको म केराको कुरा गर्छु। केराको विषयमा म धेरै बोल्दिनँ, त्यसलाई विभिन्न कारणले गर्दा केरा आयातमा केही वर्षदेखि अलिकति सङ्कुचन ल्याएको छ कानुनी रूपमा, त्यो आवश्यक पनि थियो। तर अकस्मात त्यो किन लगाइएको थियो केरा आयातमा प्रतिबन्ध भन्ने कुराहरू बिर्सिएर भन्सारमा रहनुभएका संरचनाका चाहिँ जिम्मेवार पदाधिकारीहरूले त्यसलाई स्वीकृति दिँदाखेरि अथवा नदिँदाखेरि के आयो परिणाम? एउटा कुरो। दोस्रो कुरो, अब मह उत्पादनको कुरा गर्छु म। हेर्नुहोस्, महको कुरा गर्दाखेरि हाम्रो किसानकै मह बिकेको छैन होइन? किसानको मह अहिले 300 रुपियाँ केजीमा बेच्छु भन्दा पनि बिकेको छैन ओरिजिनल मह। तर यस्तो अवस्था हुँदाहुँदै निर्यात रोक लगाएको कुरालाई फेरि हामीले आयात स्वीकृति दियौँ नि त। भनेपछि यसमा त त्यो मह नबिक्नुको कारण त मह नबिकेको परिणाम हो भने मह नबिक्ने परिणाम आउनुमा त हामीले अवलम्बन गरेको अभ्यास गरेको कुराहरू रहेछ नि त। भनेपछि हाम्रो कृषि बिग्रेको हुँदै होइन, हामीले बिगार्यौँ। हाम्रो सम्भावना नभएको होइन, हाम्रो सम्भावना तुल्यायौँ। सम्भावना होइन भने तपाईँको ग्वाटेमालाको भटमास यहाँ बिकिरहेछ, तर हाम्रो गाउँमा भटमासले चाहिँ के अरे मूल्य नपाएर त्यो तेल पेलेर खाइरहेछ। म त गाउँ चार्छु होइन, मेरो त के भन्छ नि काम गरी खाने क्षेत्रै गाउँ हो, म सहरमा मेरो होइन के। भनेपछि गाउँ डुल्दा त मैले देखेको छु नि। भनेपछि गाउँमा तोरी के अरे भटमास चाहिँ नबेच्ने अनि यहाँ ग्वाटेमालाको भटमास लाउने त हाम्रो नीति होइन, बजार नभए होइन रहेछ नि त। त्यही भएर अब चाहिँ म के भन्न थालेको छु नि दावाका साथ, त्यो चाहिँ मेरो गराइको अनुभव हो। सैद्धान्तिक बुझाइलाई गराइको अनुभवसँग जोडेर हेर्दाखेरि हाम्रो अब नियत सफा बनाऊँ, खराब भयो म भन्दिनँ होइन, नियत सफा बनाऊँ। मान्छे प्रगति चाहन्छ, यो सबै कुरा प्रगति र उन्नति प्राप्तिको लागि नै भएका कुराहरू हुन्। यो कुरालाई पाउनको लागि देश समृद्ध बनाएपछि हामीले पाउँछौँ। हामीसँगै तपाईँलाई पछिल्लो म एउटा उदाहरण दिउँ, 70-80को ताका मलेसिया र सिङ्गापुर हामीसँगै चाहिँ हिँडेको राष्ट्र आज मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, हामी त्यहीँकै त्यहीँकै छौँ। भनेपछि यो देशले फेरि त्यसको अर्थ योभन्दा अगाडि स्थापित भएको राजनीतिक व्यवस्था निर्माण गर्नको लागि नेता नेतृत्व राजनीतिक दलले गरेको चाहिँ योगदानको अवमूल्यन हुन सक्दैन। आज जे खालको राजनीतिक तह निर्माण भएको छ त्यसमा हिजोको योगदान मजाको छ, भनेपछि त्यसलाई हामीले अवमूल्यन गर्न सक्दैनौँ, यसलाई हटाएर पनि जान सक्दैनौँ, यसले नागरिकलाई दिएको स्वतन्त्रताहरू पनि हामीले हरण गर्न सक्दैनौँ। तर हुँदाहुँदै पनि काम गर्दै जाँदाखेरि सिक्ने कुरा हो र त्यो कुराहरूमा भएको त्रुटि चाहिँ अब सच्याउन जरुरी छ। त्यो सच्यायौँ भने मलेसिया र सिङ्गापुरले गरेको समृद्धि हामीले हासिल गर्न सक्छौँ, कोरियाले गरेको समृद्धि हामीले हासिल गर्न सक्छौँ। यो काल्पनिक हुँदै होइन, काल्पनिक हुँदै होइन के होइन। म अस्ति तपाईँलाई भनिदिइहालौँ, म चाहिँ एभोकाडोको खेतीमा लाग्नुपर्छ कि भनेर आफैले अलिकति बिउ जमाइरहेको छु। अनि मेरो खाने क्षमता हो होइन मलाई थाहा छैन, तर मैले बिउ निर्माण गर्नलाई म एभोकाडो किन्न जाँदाखेरि युगान्डाको एभोकाडो नेपालको चाहिँ कलङ्कीमा आएको छ। सम्भावना बजारमा भाइ युगान्डाको एभोकाडो यहाँ आइपुग्थ्यो। अनि चाइनाको चाहिँ तपाईँको कुनमिङको चाहिँ ड्रागन फ्रुट पसल पसलमा पाइन्छ, हाम्रो ड्रागन फ्रुट बारीमा कुहिएर बसेको छ। त्यो त बजार नभएर होइन होला नि, हाम्रो नियत नभए हो कि। त्यही भएको हुनाले अब नियत सुधार्न पर्यो कि। अनि योभन्दा अगाडिको गरेको कमजोरीबाट थप सिक्ने, हाम्रो नीतिगत त्रुटिहरू सच्याउने, हाम्रो सैद्धान्तिक कमजोरीहरू सच्याउने, हाम्रै खालको परिस्थितिको चाहिँ कृषि विकास रणनीतिहरू विकास गर्ने। त्यो जुन चाहिँ विश्वविद्यालयले अस्ति बस पनि चलाइसकेका देखाएको छु मैले, पछि थाहा पाएँ। भनेपछि अब यसरी गयौँ भने हाम्रो कृषि मजाले हेर्नुहोस्, आनन्दको जिन्दगी हुन्छ। प्रविधि धेरै विकास भइसकेको छ क्या, घरमा बसेर चाहिँ हामीले खेती गर्न सक्ने स्थिति आइसकेको छ भनेपछि त्यसमा त राज्यले लगानी गरिदिनु पऱ्यो नि। जस्तो एउटा भनौँ न, एउटा मोटर ल्याउनलाई चाहिँ राज्यले अनुदान दिन्छ राज्यलाई अनुदान दिने, अनि कृषि गर्ने त्यत्रो मेरुदण्डलाई चाहिँ नदिने भन्ने कुरो चाहिँ आउँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, अब जलस्रोतमा धनी देश, सिँचाइको अभाव भइराखेको छ, एउटा समस्या होइन। अर्को भनेको चाहिँ अब सिँचाइको लागि अब हाम्रो पानी बगेर भारतमा गइराखेको छ, विभिन्न सन्धि सम्झौताका नाममा यहाँको पानीसम्म बेच्ने काम भयो, तर हाम्रा बारीहरू बाँझा छन्, सुक्खा छन्। यसलाई कसरी व्यवस्थापन गर्ने होला एउटा पाटो यो। अर्को राज्यका निकायहरूले जस्तो कृषिका त विभिन्न चाहिँ निकायहरू छन् नि त, त्यो निकायहरूमा बजेट जान्छ तर बजेट किसानको हातसम्म पुग्दैन। त्यही बिचमा चाहिँ बिचौलियाहरूले अब अथवा ती निकायमा विभिन्न किसिमका चाहिँ अब मिलेमतो गरेर विभिन्न किसिमका कामहरू देखाएर खाने काम पनि भइराखेको छ भन्ने पनि हामी सुन्छौँ। यो चाहिँ के हो, राज्यका निकायहरू के गरिराखेका छन्?
अब जलस्रोतको धनी देश, ती तल चाहिँ मानिलिउँ डाँडै बगाउने नदी बगिरहेछ, त्यही माथि चाहिँ सुक्खा टार छ, तर त्यो पानीलाई चाहिँ एउटा दूरदर्शी भिजन बोकेको राष्ट्रले चाहिँ 50
हो हो हो, यहाँ त पुरै सिँचाइ गर्न, देशै सिँचाइ गर्न सकिन्छ नि।
मजाले 30 वर्ष पहिला चाहिँ त्यो पानी नियन्त्रण गरिसकेको छ। दुईवटा कुरो। अनि अर्को कुरो कार्यक्रम कसरी गयो भन्ने कुरामा पारदर्शी भएको छैन भन्ने कुरामा यो यथार्थ हो। अब सिँचाइको कुरामा चाहिँ के रहेछ भन्दाखेरि अलिक टेक्निकल पार्ट म त्यति गहिरो मैले अध्ययन त गरेको छैन त्यो, किनभने म त्यो
तर हामीले सिँचाइ त जति पनि गर्न सक्छौँ होला नि।
म भन्दैछु, म जोड्दैछु। सिँचाइ हामीले मजाले गर्न सक्छौँ, त्यसमा केही प्राविधिक कठिनाइहरू रहेछ, जस्तो नदीको पानी अपलिफ्टिङ गरेर जाने कुरामा त्यो बालुवाहरूकोले थेग्रिने त्यो समस्या छ नि, त्यो समस्या हटाउन सकिन्छ, त्यो दीर्घकालीन समस्या होइन र जटिल समस्या पनि होइन। भनेपछि त्यो सिँचाइ गर्न सक्ने क्षमता हुँदा हुँदै हामीले किन गरेनौँ? मैले अघि भनिसकेँ, यो हाम्रो नियत थियो। क्षमता छ नि, छैन किन मजाले छ। जस्तो मानिलिउँ तपाईँको कुरा गर्ने मेरो गृह जिल्ला धादिङ, धादिङको सल्यानटार, त्यो सल्यानटारलाई चाहिँ हामीले तलको खोलाको पानी चाहिँ अपलिफ्ट गरेर गर्ने हो भने मेरो धादिङ पुरै पाल्छ क्या, त्यो पनि चामलको भात खुवाएर।
त्यो सिलीको पानी
अहिलेसम्म त मान्छे त चामलको भातलाई समृद्धि देखेको छ होइन, अब मिक्सर मसिनलाई चाहिँ समृद्धि देखेको छ भने त्यो समृद्धि मेरो सल्यानटारले दिन्छ क्या।
हो।
त्यो पानी हामीले किन तानेनौँ त? पैसा नभए त होइन होला नि, होइन? तपाईँले हेर्नुहुन्छ क्या, म अहिले फिगरमा चाहिँ भन्दिनँ। हाम्रो कुल पुँजीगत खर्च, विकास खर्च जुन कृषिमा छुट्याइन्छ, कृषिमा छुट्याइएकोमा पनि कति पर्सेन्ट खास गर्नको लागि भनेर, वस्तुगत काम गर्नको लागि भनेर छुट्याइन्छ र त्यो काम गर्न छुट्याएको पैसा पनि कति चाहिँ गरेर कार्यान्वयन हुन्छ, अनि कार्यान्वयन भएको पैसा पनि कति चाहिँ उपयुक्त ढङ्गले हुन्छ भनेको देखिसकेको छ नि। भनेपछि त्यो त हामीले स्रोत नभएर होइन रहेछ नि त, एउटा कुरो। अर्को कुरो, त्यो कार्यक्रमलाई कति पारदर्शी बनाए, त्यो कतिसम्म सही ढङ्गले चाहिँ कार्यान्वयन भयो भन्ने कुरा म अर्को उदाहरण दिन्छु। मैले बोल्नै पर्ने हुन्छ। यो 80 सालको कुरा, 80 सालमा चाहिँ हामीले 2-3 वटा जिल्लाको 12-15 वटा पालिकालाई, एउटा पालिकाले स्थानीय तहले कृषि कार्यक्रम कसरी बनाउँदो रहेछ, कुन मनोविज्ञानबाट बनाउँदो रहेछ भनेर हामीले यो तुलनात्मक अध्ययन गरेका थियौँ। तुलनात्मक अध्ययन गर्दाखेरि यस्तो पाइयो कि कृषिको कार्यक्रम कोठामा बसेर बनाउने, अनि सम्भावना के हो, भूगोल के हो, केही बुझिएको छैन, अन्धधुन्ध बिरुवा बाँड्ने, अनि त्यो बिरुवा बाँडेमा त्यही पारदर्शिता त्यही छैन, अनि त्यो बाँडेको बिरुवा भूगोल सुहाउँदैन, केही सुहाउँदैन, देखाउने भनेपछि त यो त हाम्रो क्षमता नभए होइन नि त, भनेपछि त नियतै हो नि त।
जस्ट काम गर्यो भन्ने देखाउने, टालटुलै गर्ने।
त्यो भएको हुनाले अबको राजनीति सफा हुनुपर्छ र यसको जड राजनीति नै हो, आचरण नै हो के।
भनेपछि आचरणमै समस्या छ।
हामीले कहाँ कहाँ समाधान खोजिरहेको छौँ, पहिला आफूबाट सुध्रिनु पऱ्यो कि आचरणबाट सुध्रिनु पऱ्यो। कृषिमा ल उदाहरणलाई भनौँ न, तपाईँको युगान्डाको चाहिँ एभोकाडो यहाँ आइपुगेको छैन, हाम्रो एभोकाडो त अमेरिका पुग्न सक्छ होला नि त, होइन? अनि 1 किलो गोलभेडाले दिने प्रतिफल र नाफाको तुलना नभए एभोकाडोले दिने प्रतिफल त दशौँ गुणा होला नि त। त्यो कुरामा हामी किन लागेनौँ कि? त्यो कुरा आजभन्दा 10 वर्ष पहिला हामीले किन गरेनौँ कि? के त्यो कुरा बारेमा सोच्न नसक्ने हाम्रो विश्वविद्यालयको उत्पादन थियो त? थिएन। के त्यसको बारेमा चाहिँ योजना बनाउन नसक्ने हाम्रो थिङ्क ट्याङ्क थियो त? थिएन। के त्यसको बारेमा थाहै नभएको अन्तर्राष्ट्रिय सम्भावना के थाहै नभएको मान्छे हाम्रो यहाँ नभएको त? थिएन। त त्यो किन भएन? अर्को कफी, अब आजै पनि तपाईँ हेर्नु होला, डेटा हेर्नु होला, हाम्रो यहाँ अधिकांश कफी इन्डोनेसियाबाट कति आउँछ, फिलिपिन्सबाट कति आउँछ, अफ्रिकाबाट कति आउँछ। त्यो कफीको बजार यहीँ सम्भावना हामीले यहीँ 10 वर्ष अगाडि किन गर्न सकेनौँ?
टुक्रे ढङ्गले हामीले किन गयौँ भनेपछि समस्या हामीमै हो। हामीले हाम्रो जमिनलाई, हाम्रो माटोलाई, हाम्रो युवालाई दोष दिने होइन क्या। हाम्रो माटोले सम्भावना बोकेको छ, हाम्रो जमिनले अवसर दिएको छ, अनि त्यो खालको बाली पहिचान गर्न सकेर त्यो खालको बजार संरचना निर्माण गर्न सक्यौँ। अनि त्यो सबै कुरालाई गर्नलाई प्रविधिलाई जोड्ने भन्नु त आज कोरियामा जाने युवा त यहीँ बस्छ त, मजाले बस्छ। भनेपछि यो सबै नेत त नीति निर्माण तहबाटै सुरु भएको हो कि
सुनिश्चितता गरिदिनु पर्यो राज्यले, तैँले काम गरिस् भने कमाउन सक्छस् भन्ने ग्यारेन्टी गर्नु पर्यो।
पर्यो होइन, पर्यो नि। अब अहिले कस्तो भएको छ नि, विकास निर्माण कुरा गर्नुहुन्छ नि, कुलो मासेर रोड लगिदिएको छ। रोड पनि आवश्यकता होला, तर सिँचाइको कुलो जोगाउन सक्ने सम्भावना त थियो होला नि। मेरै गाउँको धादिङको कुरा गर्नुहुन्छ भने सयौँ कुलो ध्वस्त भएको छ, सयौँ पानीको मुहान ध्वस्त भएको छ। विनाश गर्दै सम्भावना देख्न सकिँदैन भने मैले किन जोडाएँ भन्दा कृषि मात्र होइन, हरेक हाम्रो विकास प्रणाली अहिलेसम्म अभ्यास गरेका कुराहरू धेरै कुराहरू हामी काल्पनिक छौँ।
हजुर, हस् लक्ष्मण सर, अझै धेरै विषयहरू बाँकी थिए तर समय सकिया छ। समय र संवादलाई धन्यवाद छ।
धन्यवाद समय दिनुभयो। जति बुझेँ जति थाहा भएँ, यसलाई सैद्धान्तिक वैचारिक अभ्यास हाम्रो नीतिलाई जोडेर बोल्ने प्रयास गरेँ र यो कुरालाई धेरैलाई नगरेर केहीलाई फाइदा गरिदिएर यो कुरा चाहिँ नीति तहसम्म मात्रै एउटा कुरा मात्रै कार्यान्वयन भइदियो भने र वर्षको एउटा मात्रै कार्यान्वयन हुँदै गएर 10वटा कुरा कार्यान्वयन भइदियो भने पनि 10वटा वर्षमा कृषिले खोजेको नीति रणनीति र कार्यक्रम चाहिँ बन्न सक्छ होला र यसले कृषिलाई फाइदा पुगेर युवाहरूलाई देशमै रोकेर युवालाई चाहिँ प्रतिष्ठित बनाउन सकिन्छ होला भन्ने आशा राख्छु। धन्यवाद।
हस्, समयको लागि धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो लक्ष्मण गुरुङ, जो कृषि अर्थविज्ञ हुनुहुन्थ्यो। उहाँसँग आज हामीले नेपालमा कृषि पेसालाई किन युवाहरूले अवलम्बन गर्न सकेनन्, कृषि पेसा किन आज कमजोर बन्यो र नेपालले कृषिमा काम गर्ने, कृषिमा काम गर्नुपर्छ, कृषि प्रधान देश भन्ने भजन त गायो तर व्यवहारमा किन गर्न सकेन, कृषिका समस्याहरू के हुन्, सुधार कसरी गर्न सकिन्छ, राज्यले के गर्नुपर्छ, निर्यात बढाएर आयातलाई कम गर्न के हुनुपर्छ, राज्यका नीति नियमहरू र युवाहरूलाई कृषिमै सम्भावना देखाउनको लागि के के कुरामा सुधार हुनुपर्छ, यिनै विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भनी हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।